नाना प्रकारका रत्नहरू निस्किँदै गए। लक्ष्मी कौस्तुभ पारिजातक सुरा धन्वन्तरिस चन्द्रमा धेनु कामदुघा सुरेश्वर गर्जो रम्भाच देवाङ्गना अश्वा सप्तमुखो विषम हरिधनु शङ्खो अमृतम चाम्बुधे रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम। 14वटा रत्नहरू अन्तिममा गएर धन्वन्तरी भगवानले सुवर्णको कलशमा अमृत लिएर समुद्रबाट प्रकट हुनुभयो। अनि त्यो अमृत देखिसकेपछि उसले मलाई चाहियो, उसले मलाई चाहियो सुरु भयो। अब त्यहाँ छिना झप्टी सुरु भयो। दानवहरू बलशाली थिए, जबरजस्ती छिनेर लिएर हिँड्न लागे। जाँदै थिए, भगवान्ले आफ्नो दिव्य स्वरूप बनाउनु भयो र एउटी अप्सराको रूप, मोहिनीको रूप बनाएर भगवान् चाहिँ सबैको मनलाई मोह गर्दै गर्दै आउँदै हुनुहुन्छ। देखे यिनीहरूले भन्न लागे, ए देवी तिमी को हौ? अहो रूपम अहो धाम अहो अस्या नवमय इति ते तामभिद्रुत्य पप्रछुरु जात हृच्छया। का त्वम, तिमी को हौ, कसकी छोरी हौ, कहाँबाट आएकी हौ, के गर्न हिँडेकी हौ, तिम्रो नाम के हो, सब सोध्न लागे। अनि हाम्रो परिचय चाहिन्छ भने हामी त कश्यप ऋषिका सन्तान हौँ, देवता र दानव कहलाइनेवाला। हामीले एउटा ठुलै पुरुषार्थ गऱ्यौँ जसबाट अमृत प्राप्त भएको छ। यो अमृत देवताहरूले पनि खान खोजे, हामीले पनि, तर यो अमृत बराबर बाँडिदिने एउटी भान्से हामीले भेटेनौँ। देवी तिम्रो राम्रो स्वरूप रहेछ, तिमीले बाँडिदेऊ न, तिमीले अमृत बाँडिदियौ भने हामी बराबर बाँडेर खानेछौँ, भान्से चाहियो। जय श्री नारायण। अमृत खाने होइन, अमृत खानुपर्छ है। अब अमृत बाँड्नका लागि लगाइयो कसलाई अरे? मोहिनी देवीलाई। देवी के भन्नुहुन्छ? कथम काश्यप दायादा पुंसल्यामयि सङ्गता विश्वासम पण्डितो जातु कामिनीसु नयाति। म जस्ता स्वैरचारिणी वेश्याको पनि विश्वास गर्ने हो? वेश्या र बुवासोको विश्वास गर्नु हुँदैन अरे क्या। नयाँ नयाँ शिकार खोज्दै हिँड्छ। म जस्तो चाहिँ यस्तोको विश्वास गर्ने तिमीहरू हुँदैन। तिमीहरू त कश्यप ऋषिका छोरा पण्डित रहेछौ, धेरै सम्झना, यी त ठुलै कुलघरानकै छोरी रहेछन्, आफूलाई चाहिँ नैकी अनुसन्धानको पराकाष्ठामा पुर्याएकी छिन्, यिनैले बाँड्छिन् भनेर जबरजस्ती अमृतको भाँडो थमाइदिए। खान त जाने छौ तिमीहरूले, हातमा थाप्ने खाने हो नि, त्यसरी हुँदैन। पहिला समुद्रमा गएर स्नान गरेर आऊ, स्नान गरेर कुशासन ओछ्याएर पूर्वतिर फर्काएर सबैलाई, अनि देवतालाई र दानवलाई कसलाई पहिला दिने कसलाई पछि दिने, यहाँ पनि विवाद हुन्छ। एउटा विचित्रको प्रसङ्ग आउँछ यसमा है। अब पहिला चाहिँ यहाँ त्यो मैले अघि भन्थेँ हिमवत खण्ड भनेको थिएन, त्यसमा यो अमृत मन्थनको प्रकरणमा अमृतको प्रसङ्ग बडा विचित्रको ढङ्गले आउँछ। त्यो अमृत निस्किएको थियो, अमृतलाई छान्नुपर्छ भनेर एउटा रुमालमा छानियो। छान्दाखेरि थिग्रो निकै डल्लो ठुलै पनि रहेको थियो, एकातिर मिल्काइयो अरे क्या। अनि अमृत बाँड्न सुरु गरियो। बाँड्दै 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 जाँदा पहिला देवताहरूलाई दिने, देवताहरूलाई दिइसकेपछि अन्तिममा सूर्य र चन्द्रमा बसेका थिए। सूर्यलाई दिने बित्तिकै चन्द्रमालाई दिने बाँकी नै थियो। राहुले आएर हात थाप्यो, भगवान्ले दिनुभयो, उसले पनि पान गर्यो। यसले त बितायो भनेपछि भगवान्ले सुदर्शन चक्र छोडिदिनु भयो। अमृतम यो पिबदतम दैत्यः तम वैकुण्ठ दुधाचिनत राहु तुत्तरकायो भूत पूर्वकायो भवत ध्वज। ध्वज भनेको केतु। यसरी चाहिँ एउटा थियो, दुईटा पो भयो। मरेर अमृत पान गरेपछि अमर भएको थियो। यसरी चाहिँ फेरि अर्कोलाई दिनुभयो, अमृत त सकियो, अमृत सकियो। दानवहरू परबाट हेरेका हेरे भए, अमृत खाने हो भनेको खाने हो। भगवान्ले घोप्ट्याइदिनु भयो, भाँडो छैन, ठन्डा राम। कसो अरे यसो यसो गर्ने, अमृत खायो छक्क पऱ्यो। यो छलीले हामीहरूलाई छल गर्यो, पकड यसलाई, दौडेर आयो। भगवान् चतुर्बाहु बन्नुभयो। ए छली बिस्ने रहेछ, देउताको काम बनाउन आएको, ए बिस्नेलाई पक्रेर बान्नुपर्छ। एकार लगाउनु चलन छ नि रिस उठेको बेलामा। भगवान्लाई समाउनु हुँदा दौडेर आए। भगवान् अन्तर्ध्यान हुनुभयो, यिनै देवताहरूको काम हो, अब पिट्नुपर्छ यिनै देवताहरूलाई।
भयङ्कर ठुलो युद्ध हुन्छ। आखिर देवताहरूले अमृत पान गरेका थिए, शक्तिशाली थिए, मारिदिन्छन्। र पछि गएर त्यो अमृत भगवान्ले सबैले अमृत त पान गरे देवताहरूले भने गरे गरे अरे क्या, महादेवलाई देऊ तिमीहरूले भन्नुभयो। यो चाहिँ त्यो अर्को ग्रन्थको मैले हिमवत खण्डमा होइन, त्यसमा प्रसङ्ग आउँछ। महादेवलाई देऊ तिमीहरूले भनेको, ला महादेवलाई त दिइएन छ अरे क्या। कति बेला थाहा पाउनुभयो भगवान्ले पनि, भगवान् हजुरले त मोहिनीको रूप दिएर आउनुभएको थियो अरे, त्यो स्वरूपको दर्शन गर्न पाए पनि हुन्थ्यो भन्नुहुन्छ। भगवान्ले भन्नु, महादेवजी त्यो त दानवहरूलाई मोहित गर्नको लागि बनाएको, हजुरहरू जस्तोले हेर्ने होइन। होइन मलाई चाहियो अरे, हेर्न मन लाग्यो, जसरी पनि हेर्छु भनेपछि त्यति बेला सम्झिनुभयो यो महादेव त्यति बेला कहाँ गएका रहेछन् त, अमृत त भेटेन नि महादेवले त, आएका थियो भने त देखिहाल्थ्यो मेरो स्वरूप। विचित्र छ क्या यसमा। महादेव त्यति बेला अनि देवताहरूलाई लगेर देऊ महादेवलाई भन्छ, भए दिनु, अमृत सकिगयो। अनि त्यही अघि छानेर राखेको थिगर थियो नि, यही थिगर भए पनि लगेर देऊ भन्नुभयो भगवान्ले। अब त्यो थिगरको पोको लिएर गए, खोज्दै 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 महादेव कहाँ छन् भनेको कैलाशमा गएको महादेव त हुनुहुन्न, कहाँ हुनुहुन्छ महादेव भनेको त कहाँ रुद्राक्षारण्यमा तपस्या गर्न जानुभएको छ अरे। रुद्राक्षारण्यमा, रुद्राक्षारण्य भनेको कहाँ रहेछ? नेपालको कोशी नदीभन्दा पूर्वपट्टि, टिस्टा नदीभन्दा पश्चिमपट्टिको उत्तराखण्ड, यसलाई रुद्राक्षारण्य भनेर बताउँछ। त्यो भरि खोज्दै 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 जाँदाखेरि धरानमा विजयपुर भन्ने ठाउँ छ। त्यो विजयपुरमा पुगेपछि रुद्राक्षको पटेर घारी थियो। अब तपाईँलाई खोजेर हामीहरूले पार लगाएनौँ महादेव, तपाईँको भाग यहीँ राखिदिन्छौँ भनेर त्यो सुकिसकेको अमृतको डल्लो कच्याककुचुक पारेर राखिदिए। त्यो अमृतको पिण्ड भन्छ त्यसलाई। त्यहीँबाट महादेवको उत्पत्ति भयो। त्यो पिण्डबाट उत्पत्ति भएको महादेवलाई अहिले के भन्छन्? पिण्डेश्वर महादेव भन्छन्। अहिले पनि पूजा गरिरहेका छन्, विजयपुरमा छँदैछ त्यो मन्दिर है त। यसको वर्णन आउँछ त्यहाँ, पिण्डेश्वरको उत्पत्तिको वर्णन त्यसरी आउँछ। अब यसरी शिवजी चाहिँ त्यति बेला किन नआउनु भएको थियो भन्ने चाहिँ बडा रोचक एउटा कथा छ। भगवान्ले मोहिनी रूप धारण गर्नुभयो भनेर शिवजी पनि आउँदै हुनुहुन्थ्यो। आउन त शिवजीको स्वरूपै बडा विचित्रको थियो अरे क्या। लङ्गौटी लगाउनु भएको थियो, कन्दनी कस्नु भएको थियो, लङ्गौटी लगाउनु भएको थियो, कपडा त्यति हो। हात्तीको छालाको ए सर्पको कन्दनी थियो। सर्पको कन्दनी भनेपछि जिउँदो सर्पको कन्दनी थियो महादेवले लगाएको। अनि हात्तीको छालाको चाहिँ लगौटी लाउनु भएको रहेछ। त्यो रूपमा महादेवजी आउँदै हुनुहुन्थ्यो। भगवानको दर्शन गर्न भनेर भगवानको अगाडि गरुडजीलाई देखेर सर्प भाग्यो। अब महादेवले त्यहाँ आउनै सक्नु भएन, फर्केर जानुभएको थियो। त्यही कथा कुरो त बुझ्यो नि होइन त। विष्णु आगमनम निशम्य सहसा कृत्वा फणीन्द्रम गुणम कौपीनम परिधाय चर्मकरिणः शम्भु पुरोधावती दृष्ट्वा विष्णुरथम सकम्प हृदयो सर्पो अपतत् भूतले कीर्तिर्विस्खलितो ह्रिया नत मुखो नग्नो हर पातु वः। अनि शिवजी त्यहाँ नआउनु भएको थियो त्यो प्रसङ्ग। अब आज भगवान्ले मोहिनीको रूपमा दर्शन दिनुभयो, कृतार्थ गर्नुभयो। अर्कोचोटि फेरि शिवजीको इज्जत गयो। त्यहाँबाट सुनखानीको उत्पत्ति भयो। यी सबै कथा प्रसङ्गै आउँछन्। छैठौँ मन्वन्तरको कथा हो। सातौँ मन्वन्तरमा पनि भगवान्ले चाहिँ कश्यप ऋषि र अदितिबाट जन्म लिनुभयो भन्ने प्रसङ्ग आयो। यो कसरी भनेपछि वामन भगवानको प्रसङ्ग आउँछ। बलेः पदत्रयं भूमे कस्मात् हरि अयाचत कृत्वेश्वर कृपणवत् लब्धार्थो बबन्धत्वम्। अब यसको प्रसङ्ग सप्तमो वर्तमान हो यस अपत्य अन्वेषणो। सातवां जुन अहिलेको वैवस्वत मन्वन्तर हो। अनि आठवामा सावर्णी नाम गरेका मनु हुन्छन्, नौवा मनु दक्ष सावर्णी, दसवां मनु ब्रह्म सावर्णी, त्यसै गरी 11वां मनु धर्म सावर्णी, 12वां मनु रुद्र सावर्णी, 13वां मनु देव सावर्णी, 14वां मनु इन्द्र सावर्णी गरेर यी 14वटा मन्वन्तरको पालो। अब यहाँ बलि महाराजसँग भगवानले 3 पाउ पृथ्वीको भिक्षा माग्नु भएको थियो भन्ने प्रसङ्ग यहाँ आयो। यो कसरी भन्दा अब यसको कथा चाहिँ सुरुदेखि यहाँ बताइन्छ। एवं पुत्रेषु नष्टेषु देवमाता अदितिस्तदा हते त्रिविष्टपे दैत्यैः पर्यतप्यत अनाथवत। देवमाता अदितिलाई बडा दुःख परेको थियो, कष्ट परेको थियो। कश्यप ऋषि घुम्दै फिर्दै एक दिन अदिति देवीको आश्रममा पुग्नु भएको थियो। त्यति बेला ऋषि कश्यपलाई प्रार्थना गर्नुभयो, मेरा छोराले साह्रै दुःख पाए, दानवहरूले जहिले पनि चढाइ गर्छन्, मेरै छोराको राज्य लिन्छन्, प्रभु यी दानवहरूलाई समाप्त पारेर मेरा छोराको राज्य फिर्ता गराइदिनु पर्यो, त्यस्तो शक्तिशाली छोरो जन्मियोस् मेरो। प्रार्थना गरिन् पतिदेवलाई। कश्यप ऋषिले व्रत गर्नुपर्दछ। के व्रत गर्ने? पयो व्रत गर्ने अरे। फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि द्वादशी तिथिसम्म 12 दिनको व्रत। यहाँ महात्म्य भनेर भागवतमा दुईटै महात्म्य आउँछन् है त। एउटा चाहिँ पुंसवन व्रतको महात्म्य भनेर हिजो षष्ठ स्कन्धमा अन्तिममा अलिकति आएको थियो। यहाँ पयोव्रत जहाँ पुत्र प्राप्तिको निमित्त गरिन्छ पयोव्रतको महात्म्य, होइन भने भागवतमा त्यस्ता अरू कुनै महात्म्यहरू त्यस्ता छैन। अब यहाँ पनि पयोव्रतको महात्म्य प्रतिपदादेखि द्वादशी तिथिसम्म 12 दिनसम्म दुध मात्रै पान गरेर व्रत गर्ने विधि, भगवानको आराधना गर्ने, भगवानकै अर्चना गर्ने, पूजा गर्ने, हवन यज्ञ यागादि गर्ने सब विधि बताउनु भयो। नभन्दै अदिति देवीले त्यही व्रत गर्नुभयो। त्यही व्रतको प्रभावले नै उनले गर्भधारण गरिन्। गर्भमा भगवान साक्षात् परब्रह्म आउनुभयो। अदितिले आफ्नै गर्भावस्थामा रहेको परमात्माको दिव्य स्तुति गर्नुहुन्छ। यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थश्रव श्रवण मङ्गल नामधेय आपन्न लोक वृजिनोपसमोदयाय सन्नः कृधीश भगवन् असिदीननाथ। स्तुति गर्नुभयो। भगवानले पनि देवीलाई भन्नुभयो, ठिकै छ, म तपाईँको पुत्रको रूपमा आउनेछु भनेर। नभन्दै गर्भमा प्रवेश भगवान गर्नुभएको थियो। ब्रह्मा आदि गरेका सम्पूर्ण देवताहरूले गर्भमै आएर भगवानको दिव्य स्तुति गाउनुभयो। र पछि गएर भगवान ठ्याक्कै भाद्रपद महिना शुक्ल पक्ष द्वादशी तिथिको दिन श्रवण नक्षत्रले युक्त भगवानले अवतार लिन्छ। श्रोणायाम श्रवण द्वादश्याम मुहूर्ते विजिति प्रभु सर्वे नक्षत्र ताराद्या चक्रु तज्जन्म दक्षिणम। दक्षिणावर्त परिक्रमा गरिरहेका सम्पूर्ण ग्रह नक्षत्र तारागणहरू त्यति बेला भगवानले माता अदितिको गर्भबाट अवतार लिनुभयो। सानो बटुकको रूपमा सुन्दर स्वरूप देखेर सबै आनन्दित भए। तं बटुं वामनं दृष्ट्वा मोदमाना महर्षयः कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिं। कश्यप प्रजापतिलाई अगाडि राखेर सबैले भगवानको कर्म गर्न लागे, अर्थात् भगवानका संस्कारहरू गर्दै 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 व्रतबन्धादि संस्कार सुरु भयो। बृहस्पति ब्रह्मसूत्रम, साक्षात् बृहस्पतिले ब्रह्मसूत्र जन्योपवीत लगाइदिनु भयो। कश्यप ऋषिले मेखला लगाइदिनु भयो। पृथ्वी देवीले चाहिँ ब्रह्म के अरे मृग चर्म प्रदान गर्नुभयो। त्यसै गरी वनस्पतिले सोमा चन्द्रमाले वनस्पति भनेको हातमा सेउला बोक्नुपर्छ भन्छन् नि, वास्तवमा भनेको दण्ड भनेको दण्ड दिनुभयो। कौपिनाच्छादनं माता, आमाले कौपिन लगाइदिनु भयो। गेहु छत्रम जगतपते, आकाशले स्वयं छत्र दिनुभयो छाता। ब्रह्माजीले कमण्डल दिनुभयो। सप्तर्षिहरूले कुश दिए। साक्षात् उमादेवीले भिक्षा दिनुभयो। भिक्षाम भगवती साक्षात् उमा अदात अम्बिका सती, उमादेवी पार्वती देवीले साक्षात भिक्षादान दिनुभयो। पछि गएर बलिले विचार गर्नुभयो, यो भिक्षाले त मलाई पुगेन रे, धेरै भिक्षा चाहियो, कसले दिन्छ मेरो कमण्डलु भरिने गरी भनेको। ए राजा बलिले यज्ञ गर्दैछन्, त्यहाँ जानु नि पाइन्छ। अब बलिकोमा भगवान जान लाग्नुभयो। जाँदै जाँदै बलिले परैबाट देखे, मञ्जा मेखलया बीतम उपवीत अजिनोत्तरम जटिलम वामनम विप्रम माया माणवकम हरिम। मायाले नि बालक बनेको भगवान हरिलाई देख्नुभयो। परैबाट वामनको स्वरूप लट्ठ परे। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किम करवामते ब्रह्मर्षीणां तपः साक्षात् मन्ये त्वार्यवपुर्धरम्। हे ब्राह्मण देव, हजुरलाई स्वागत छ। तपाईँ त साक्षात् ब्रह्मर्षिको तपस्या नै तपस्याको पुञ्ज बनेर यो शरीर धारण गर्नुभयो होला। मेरा पितृहरू आजै तृप्त भए, आजै मेरो कुल पवित्र भयो, आजै मेरो यज्ञ समापन भयो, जुन हजुर जस्ता महापुरुषको मेरो घरमा आगमन भयो। के चाहिन्छ हजुरलाई भन्नुहोस् अरे क्या, कति खुसी भयो भएभरको सबै दिन्छु। यद यद बटो वाञ्छसि तत्प्रतिच्छमे त्वामर्थिनं विप्रसुतानुतर्कये गां काञ्चनं गुणवद्धाम मृष्टं तथा न पेयम् उत वा विप्रकन्यां ग्रामान् समृद्धांस्तुरगान् गजान् वा रथांस् तथा रत्तमसं प्रतीच्छ। के चाहिन्छ भन्नुहोस् अरे? गाई चाहिन्छ कि पृथ्वी चाहिन्छ कि सुवर्ण चाहिन्छ कि घर चाहिन्छ कि द्वार चाहिन्छ कि अन्नपान आदि चाहिन्छ कि अथवा ब्राह्मणकी छोरी चाहिन्छ भने पनि म तपाईँलाई बिहा गराइदिन्छु। धेरै दुई चारवटा गाउँै दिउँला, हात्ती दिउँला, घोडा दिउँला, रथ दिउँला, सब के के भन्नुहुन्छ त्यही त्यही दिन्छु, के चाहिन्छ भन्नुहोस् मात्रै। भगवान् भन्दै हुनुहुन्छ, प्रहलादको कुलमा जन्मेको तिम्रो बोली उचितै त हो नि, तिम्रो हजुरबाले नि यस्तै कुरो गर्थे अरे क्या। वचस तवै तत जनदेव सुनृतम कुलोचितं धर्मयुतं यशस्करं यस्य प्रमाणं मृगव सम्पराये पितामलः महकुलवृद्ध प्रशान्त। प्रशान्त तिम्रा कुलका वृद्ध हजुरबा प्रहलादले पनि यस्तै कुरा गर्थे। त्यसकारण ल ठिकै छ, मलाई तिमी दिन्छौ नै भनेदेखि के पो दिन्छौ होला र, मैले मागेको दिन्छौ भने मेरो पाउले नापेर मलाई 3 पाउ पृथ्वी देऊ अरे क्या। यत्रो यत्रो बच्चा छ 52 इन्चको अरे, 52 इन्चको भने बामन बामन भन्थे। अब त्यत्रो बच्चाका गोडा कत्रा होला, त्यसले नापेको 3 पाउ पृथ्वी कति हुनु र कति चाहिँ दिनु, लाजै मर्दो मेरो त बेइज्जत हुन्छ। भगवान् हुन्छ दिन्छ भने त्यही देऊ, होइन मलाई अर्थ चाहिएको छैन। तिमी को हौ? यति बेला त तिमी को हौ? भगवान् भन्छ म तिम्रोमा कहिल्यै नआएको अपूर्व हुँ अरे। अनि कहाँ बस्छौ तिमी? सारा ब्रह्माण्ड नै मेरै हो, हो नि त होइन। उनले अर्कै अर्थ बुझ्छन्, जहाँ गयो त्यहीँ बस्दो रहेछ बिचरा, केही रहेनछ, बडा विचित्र। अनि तिम्रा बाबुआमा कोही छैन, म त अनाथ हुँ। अनि सबै सोध्दै जान्छन् क्या, कस्त्वं ब्रह्मन् अपूर्वः क्व च तव वसति याखिला ब्रह्मसृष्टि कहस्ते त्राता अनाथः क्व च तव पितरौ नैव तां त्वं च जाने। मेरा बाबुको खोजी गर्छौ तिमी नै गर न, को रहेछ म जान्दिनँ। किन्ते अभिष्टं ददानी त्रिपद परिमितं भूमिम् अत्यल्पमेतत्। त्यसभित्र के भाव थियो अरे? त्रैलोक्यं भावगर्भं बलिमिति निगदन् वामनो न सपायात। 3 पाउको उपलक्षणले सारा त्रिलोकी नै हडप्ने विचार चाहिँ छ, तर उसले बुझ्दैन त्यो कुरो। अहो ब्राह्मण दायादा वाचस्ते वृद्ध सम्मता त्वं बालो बाली समिति स्वार्थम प्रत्यबुधो यथा।
आफ्नो स्वार्थ पनि जान्दैनौ। तीन पाउले हुन्छ चाहिँ के त? म त को अरे बलि हुँ, बलि। मसँग आएर मागिसकेपछि अर्कोसँग गएर हात पसार्नु नपरोस् अरे क्या, सबै परिपूर्ण, भोलि पश्चाताप गर्न नपरोस्। होइन होइन दिन्छ भने त्यो होइन भनेदेखि त त्रिलोकीले पनि कसैको पेट भरिँदैन अरे क्या। त्रिलोकी नै तिमीले दियौ भने पनि मलाई पुग्दैन। किन पुग्छ त? त्यस्ता त्रिलोकी भएका कतिवटा चाहिँ ब्रह्माण्ड छन्, उसका छैनन्, सबै त उसैको हो नि। यावन्तो विषया प्रेष्ठा त्रिलोक्यम अजितेन्द्रियम न सक्नुमन्ति ते सर्वे प्रतिपूरयितुं नृप। त्यसकारण म अरू जस्तो असन्तोकी बाहुन चाहिँ होइन। बाहुनले असन्तुष्ट भयो भने त्यो ब्राह्मण मरेको ब्राह्मण हो अरे। असन्तुष्टा द्विजा नष्टा सन्तुष्टा च महीपति, सलज्जा गणिका नष्टा निर्लज्जा च कुलाङ्गना। हो कि होइन त? हाम्रो भान्जालाई पनि टाउको हल्लाउनु भयो भनेपछि पक्कै हो रहेछ, थाहा भयो यो कुरो। यसरी चाहिँ नि सलज ब्राह्मण, म त्यस्तो असन्तोकी ब्राह्मण होइन, म सन्तुष्ट ब्राह्मण हुँ। तस्मात् त्रीणि पदान्यव वृणे त्वद् वरदर्शनात्। वरदान दिनेवाला तिमीबाट त्यही तीन पाउ पृथ्वी माग्छु, दिन्छौ भने देऊ, दिँदैनौ भने बलिसँग त्यही पनि रहेनछ भनौँला, तिम्रै बेइज्जत गर्दै हिँड्देऊला, सकिगयो नि। अब केही गर्दा उपाय लागेन, लौ तिमीलाई कहाँ मन लाग्छ, तिमीले चाहिँ हुँदैन अरे। मलाई त रेजिस्ट्रेसन पास, ब्राह्मणलाई रेजिस्ट्रेसन पास हुने क्या हो? सङ्कल्प हुनै त पऱ्यो नि, सङ्कल्प गर्नुपर्छ। शुक्राचार्य छक्क पऱ्यो होइन, यो कुन बाहुन केटो हो, लैजा भन्दा पनि टेर्दैन, सङ्कल्प नभई हुँदैन भन्छ। अब यति बेला शुक्राचार्यले आँखा चिम्लेर हेरेछन् क्या, हेरेको त कहाँको साधारण बाहुन त हो रहेछ यो त, कश्यप र अदितिबाट जन्मिएको विष्णु पो रहेछ। उसले थाहा पायो, अरे वैरोचनी, वैरोचनी विरोचनको पुत्र, एष वैरोचने साक्षात् भगवान विष्णु अव्यय कश्यपात अदिते जातो देवानाम कार्य साधक। देवताको काम बनाउनलाई कश्यप र अदितिबाट जन्मेको रहेछ, यसलाई दिन हुँदैन, हुँदैन भनेपछि त कति दिन्छ त? क्रमतो गाम पदैकेन, एउटा पाउले तेरो पृथ्वी सबै नापिदिन्छ। द्वितीय न दिवम विभो, दोस्रो पाउले तेरो स्वर्ग पनि नापिदिन्छ। अनि खम च कायेन महता, अन्तरिक्ष त यसको शरीरबाट भरिहाल्छ। तार्तीयस्य कुतो गति, तेस्रो पाउ कहाँ दिन्छ तैँले? तेस्रो पाउ राख्न त ठाउँ पनि हुँदैन तँसँग। अनि ब्राह्मणलाई दिन्छु भनेर दिएन भने के हुन्छ? नरक जानुपर्छ। निष्ठान्ते नरके मन्ये अप्रदातु प्रतिश्रुति श्रुतम न तद्दानम प्रशंसन्ति। अब यहाँ शुक्राचार्यको नीति हो यो। त्यो दान प्रशंसित हुँदैन, त्यो गर्हित दान हो जसले वृत्तिमा नै प्रश्न चिन्ह खडा गर्दछ। त्यसकारण धर्माय यशसेर्थाय कामाय स्वजनाय च, आफूसँग भएको सम्पत्ति 5 भाग लगाउने, 5 भाग लगाएर एक भाग धर्मको लागि, अर्को भाग यश कीर्तिको लागि, अर्को भाग सम्पत्ति कमाउनको लागि, पैसाले पैसा तान्छ अरे नि अर्थाय, अर्को भाग कामनाको निमित्त, अर्को भाग आफन्त पछि आउने पिँढीको लागि। पञ्चधा विभजन वित्तम इहा मूत्र च मोदते, त्यसैले आनन्द पाउँछ। होइन भनेदेखि भयभरको सबै ओम भन्ने हो त। भिक्षु आयो माग्यो ओम भन्ने सकियो। सत्यम ओम इति यत् प्रोक्तम यन्नित्याह नृतम हि तत्। अब मैले दिन्छु भनिहालेँ, दिन्न भन्दा त मेरो असत्य बोली भयो भन्छौ तिमी। शिष्यलाई सम्झाउन लागे सत्य र असत्यको परिभाषा। सत्यम पुष्पफलम विद्यात। सत्य भन्नु चाहिँ फुल हो, फल हो। त्यो फुल फल केमा फल्छ, केमा लाग्छ? वृक्षमा लाग्छ। अब वृक्ष नै छैन भने, वृक्ष भनेको शरीर हो। तिम्रो शरीरको आत्मवृक्षको सत्य फल फुल भनेको सत्य हो। सत्य भनेको फल फुलको रूपमा आउँछ। अब वृक्षै छैन भने तिम्रो शरीरमै आपत्ति आइराखेको छ। सत्यको रक्षा गरेर चाहिँ के हुन्छ तिमीले? केही पनि हुँदैन।
वृक्षे अजीवति तन्न स्यात् अनृतम मूलम आत्मनः। सबै घुमाए गुरुले। त्यसकारण के गर्ने त भन्दा यत् किञ्चित ओम इति ब्रूयात्, माग्ने मगन्तेलाई कति सकिन्छ केही पो दिन्छु भन्ने हो त। भाइभरको सबै लुटाएर भरे आफू चाहिँ कहाँ जाने? भिक्षवे सर्वम ओम कुर्यात् नालम कामेन चात्मनः। के गर्ने त? मेरो भोलि ढाँटै भयो नि, होइन होइन, दुई चार ठाउँमा ढाँट त पाप लाग्दैन अरे क्या। कहाँ कहाँ ढाँट्ने भनेको श्रीमतीले दिक्क लाइन् भने अरे क्या। पल्ला घरेकीले पनि ठुलै जन्तर लगाएकी छिन्, माथिल्ला घरेकीले तिल्लरी उनले चाहिँ नौगेडी लगाएकी छिन्। मेरो त यत्रो लगनमा ल्याएको त्यति हो, केही छैन। म चाहिँ कति दिन यसरी बस्नु? कसैकामा गयो यसो हेर्छन्, हेर त यसको त केही छैन भन्छन्, उसको त केही छैन भन्छन्। त्यति बेला श्रीमानजी चाहिँ चतुरो छन् भनेदेखि भित्रबाट कुनै धातु तामा सामास फलाम के अरे पित्तलहरू कुनै ठ्याक्क लगाएर चाहिँ ठुलै जन्तर बनाइदिनु, बाहिरबाट पोलिस गरिदिनु, चिटिक्क सुनको लो हेर त देवी एक नम्बर सुनको ती सबै छिमेकीको भन्दा ठुलो लगाइदिएको छु। त्यति बेला श्रीमतीले ढाँट त पाप लाग्दैन अरे, अप्ठ्यारो परेको छ भने त दिँदा भयो है। स्त्रीसु नर्म ख्याल ठट्टा गर्दा अप्रिल फुलको दिन ढाँट त पाप लाग्दैन भन्छन् नि। नर्म विवाहे च, कसैको विवाह भएको छैन ढाँट्दाखेरि उनीहरूको विवाह हुन्छ भने, वृत्त्यर्थे कसैमा वृत्तिमा आपत्ति छ भने वृत्ति जोगिन्छ उसको भने, प्राण सङ्कटले मर्नै लागेको छ भने ढाँट्दा जोगिन्छ भने जोगाउने। गो ब्राह्मणार्थे हिंसायाम, गाईको ब्राह्मणको र कसैको मृत्यु हुँदैछ भने ढाँट्दा जोगिन्छन् भने पाप लाग्दैन। न अनृतम स्यात् जुगुप्सितम। यो भागवतको कथा होइन नि, यो चाहिँ शुक्राचार्यको नीति हो, भागवतकै कथा त हो। अप्ठ्यारो पऱ्यो भने भनेर शुक्राचार्यले बताएको नीति हो यो। अब यसरी बताए, आखिर यिनी टसमस भएनन्। म त दिन्छु अरे, नाहम बिभेमि नरक निरयम अरे, निरयात, नरकदेखि म डराउँदिनँ। अधन्यात असुखार्णवात नस्थान च्यवनात् मृत्यु यथा विप्र प्रलम्बनात्। अब यिनले के भनेका थिए, तैँले मैले भनेको मानिनस् भने तेरो बास नरकमा हुन्छ। गाली गर्दैछन्। दृढम पण्डित मान्यज्ञ, मैले भनेको कुरो मानिस् त स्तब्ध, त ढोगी, आफै पण्डित सम्झिन्छस्, मेरो शासनलाई त्यागी तैँले, त जा नरकमा अरे। सद्यो विभ्रंशते अश्री श्रेय, सम्पत्तिबाट चाहिँ त तेरो श्री सम्पत्तिबाट त विहीन बनिहाल भनेर चाहिँ यसरी चाहिँ जुन श्राप दिन्छन्, जुन शुक्राचार्यको श्राप यसलाई लाग्यो, कसलाई, बलिलाई। जब श्राप दिए, श्राप दिइसकेपछि भगवान्ले यति बेला चाहिँ लुच्चाँडै सङ्कल्प गर भन्नुभयो। किन भनेको आजसम्म शुक्राचार्य जस्ता गुरुले पाइला पाइलामा उनलाई रक्षा गरिराखेका थिए। गुरुले संरक्षण गरेको व्यक्तिलाई भगवान्ले पनि ठग्न सक्नुहुन्न थियो। आज गुरु वक्र भयो भने मौका यही हो, अब ठग्न पाइन्छ भनेर सङ्कल्प गर्न लगाउनु भयो। उनले सङ्कल्प गरे, भगवान् पनि लमक लमक भन्नुभयो। तीन त्रिलोकीलाई भगवान्ले लिनुभयो सबै। दुई पहिला एउटा पाउले सम्पूर्ण पृथ्वी, अघि शुक्राचार्यले भने जस्तै वरिपरि सम्पूर्ण अन्तरिक्ष त शरीरद्वारा भरियो, अङ्गद्वारा। दोस्रो पाउले स्वर्ग पनि नाप्यो, तेस्रो पाउ त उडेर गएको ब्रह्मलोकलाई भेदन गरेर ब्रह्माण्डलाई नै भेदन गरेर आवरणको जलसहित तल झर्दा ब्रह्माजीले भर्खर चाहिँ कमण्डलबाट पानी खन्याउँदै हुनुहुँदो रहेछ। ब्रह्मलोकमा भगवान्को चरण आयो भनेर पानी खन्याउँदै हुनुहुन्थ्यो। भगवान्ले ब्रह्माण्ड भेदन गरेर आवरणको जल त्यहाँ झर्दा एकैचोटि ब्रह्माजीको कमण्डलको जल पनि त्यति बेलै झरेछ। दुइटैको सम्मिश्रण भएर पछि गङ्गा नदी आकाश गङ्गा भएर घुमेकी हुन्छन्। पछि भगीरथले तिनै गङ्गालाई पृथ्वी तलमा अवतरण गराउँछन्। यो प्रसङ्ग आयो। यसरी तीन पाउको उपलक्षणले सारा पृथ्वी लिएर फेरि इन्द्रलाई भगवान्ले समर्पण गरिदिनु भयो र इन्द्रको कल्याण भयो, इन्द्रलाई स्वर्गलोक प्रदान गर्नुभयो। अब अगाडि गएर मत्स्यावतार भगवानको दिव्य चरित्रको वर्णन, जुन सत्यव्रत राजाले मत्स्यावतार भगवानको दिव्य दर्शन पाउनु भएको थियो, कृतार्थ गर्नुभयो उहाँले। र त्यति बेलै मत्स्यावतार भगवानले सत्यव्रत राजालाई कृपा गर्दा गर्दै नै हयग्रीव नाम गरिएको स्वरूप धारण गरेर भगवानले हयग्रीव दानवले ब्रह्माजीका वेद चोरेर लगेको थियो, त्यो पनि त्यसलाई संहार गरेर ब्रह्माजीका वेद समर्पण गरिदिनु भयो भन्ने प्रसङ्गसम्म चाहिँ हाम्रो अष्टम स्कन्धका कथाको सार वस्तु हो, यहाँ वर्णन गरियो। बोलो श्रीमद् भागवत भगवानको।